तथ्य र ताजा खोजमूलक समाचारहरूको सङ्गालो हातेमालो खबर अब तपाईँको साथी र सहयात्री भन्दै।
स्याङ्जा जिल्लाको वालिङ नगरपालिका ८ र गल्याङ नगरपालिका १० को सङ्गमस्थलमा अवस्थित धार्मिक प्रसिद्ध ऐतिहासिक गह्रौँसुर मन्दिरमा बडादसैँमा विशेष पूजाआराधना लाग्ने गर्दछ। तत्कालीन बाइसे चौबीसे राज्य अन्तर्गतको गह्रौँकोट राज्यका प्रथम राजा दशरथ खाँणको समयमा स्थापित ऐतिहासिक एवं पुरातात्विक महत्वको यस मन्दिर ५५० वर्ष पुरानो मानिन्छ। विशेष गरी बडादसैँ र दशैँमा यहाँ हजारौँको सङ्ख्यामा बलि दिने गरिन्छ। एकादशी, औँसी बाहेक यहाँ हरेक दिन बलि दिने गरिएको छ। स्याङ्जासहित पाल्पा, गुल्मी, पर्वत, बागलुङ, तनहुँ, बुटवल, पोखरालगायतका स्थानबाट यहाँ वर्षेनी हजारौँ भक्तजन पूजा आर्जनाका लागि आउने गरेको देखिन्छ।
आमा, तपाईँको नाम चाहिँ के हो नि?
मेरो कली सोमई।
हजुर, कली सोमई।
हजुर।
कति वर्ष हुनुभयो आमा?
होइन भनी भए नि मैले कति वर्ष पुगेन भन्नु त।
अहिले भन्नु 6 वर्ष 6 साले भन्नुभएको थियो होइन, अहिले 82 भने चाहिँ लगभग 60 वर्ष।
वालिङ बजारबाट झण्डै 8 किलोमिटरको ग्रामीण सडक हुँदै यस ठाउँमा पुगिन्छ। समुद्र सतहदेखि झण्डै 1600 मिटरको उचाइमा रहेकाले यहाँबाट हिमश्रृङ्खला, स्याङ्जासहित पाल्पा, नवलपरासी, कास्की, गुल्मी, पाल्पा, तनहुँ लगायतका जिल्लामा केही भागहरू स्पष्ट रूपमा देख्न सकिन्छ।
यहाँ आउँदा
यसरी अहिले चाहिँ त्यो तिनचोटि आइपुगेँ बाबु म यहाँ।
दिदी बहिनी हो। के के पाउनु, के माग्नु हो त नि तिनचोटि आउँदा?
माग्न त के माग्ने, नाति मात्रै पाएको छु कि।
नातिनी चाहियो?
नातिनी पनि छन्, केटा बसेको नातिनी हो
ए, के चाहियो त? के ज्वाइँ चाहियो?
के चाहिने अब आफू जान स्वर्ग जान पाइनँ, राम्रो चिरतान पाइयो त्यही हो।
ए,
नाति नाति छोराछोरी त भरि मिलिया छन्।
भनेपछि खुसी हुनुहुन्छ।
खुसी।
भनेपछि हाम्रो गह्रौँ कालिका माईलाई धेरै धेरै मनदेखि नै धन्यवाद दिनुभएको छ।
ए पहिलाचोटि आउँदा बाबु वन यो पुरा
हजुर,